सबभन्दा पहिला त यो युद्ध विराम भयो, त्यो राम्रो कुरा हो, तर यो युद्ध विराम चाहिँ अझ कमजोर छ। जस्तो भारतको हेऱ्यो भने चाहिँ उसको चाहिँ अब विश्वव्यापीको आकाङ्क्षा छ होइन, एउटा अर्को चाहिँ पाकिस्तानको हेऱ्यो भने राष्ट्रिय अवस्थाको कुराहरू पनि छ। दुवै राष्ट्रलाई फाइदा हुने दीर्घकालीन शान्ति आउँछ कि आउँदैन, र यसमा चाहिँ नेपालको ठुलो मौका चाहिँ छ।
सर नमस्कार, स्पेस फोके टेलिभिजनमा स्वागत छ।
हस् हस्, धन्यवाद छ।
भारत र पाकिस्तान बीच एक किसिमको तनावपूर्ण स्थिति सिर्जना भएको थियो। शनिबारबाट चाहिँ उनीहरूले युद्धविरामका लागि सहमत भए। खासमा चाहिँ शनिबार बिहानसम्म एक किसिमको गोलाबारी भइरहेको, दुवैतर्फबाट चाहिँ आक्रामक रूपमा एकअर्का विरुद्ध खनिरहेको समयमा एकाएक शनिबार साँझसम्म आइपुग्दा युद्धविराममा सहमत भए। अब यो युद्धविरामको सहमति हुनु पछाडि चाहिँ के फ्याक्टरले काम गरेको देख्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त यो युद्ध विराम भयो, त्यो राम्रो कुरा हो, तर यो युद्ध विराम चाहिँ अझ कमजोर छ। तर यसमा फ्याक्टर जुन किसिमबाट भइरहेछ, एउटा चाहिँ अमेरिकाको एउटा ठुलो रुचि दक्षिण एसियाको उसमाको लागि गर्दाखेरि पनि उहाँको मध्यस्थतामा एउटा भएको। अर्को इम्पोर्टेन्ट फ्याक्टर चाहिँ मध्यपूर्वको राष्ट्रहरू जस्तै साउदी अरेबिया, इरान, अब युएई, कटार, यिनीहरूको जुन एउटा चासो छ त्यो चासोले गर्दाखेरि पनि एउटा ठुलो भूमिका खेलेको हुनुपर्छ। र अर्को चाहिँ आफ्नै अवस्था भनौँ न, जस्तो भारतको हेऱ्यो भने चाहिँ उसको चाहिँ अब विश्वव्यापीको आकाङ्क्षा छ होइन, एउटा अर्को चाहिँ पाकिस्तानको हेऱ्यो भने राष्ट्रिय अवस्थाको कुराहरू पनि छ। त्यही कारण यो सबै चिजको मिश्रण हो यो। तर म अझै के भन्छु भने यो अवस्था अझै कमजोर छ, सिज फायर अझै यसको प्रोलङ भएर जान्छ भन्नेमा चाहिँ अझै 90% होला, 10% रिस्क चाहिँ हुन्छ।
युद्धविराम सम्झौता चाहिँ लामो समय टिक्दैन भन्ने विश्लेषण पनि भइरहेका छन्। सँगसँगै चाहिँ दुवै मुलुकले चाहिँ युद्धविराम उल्लङ्घन गरेको भन्ने खण्डनहरू अथवा आरोपहरू पनि आज बिहानबाटै लागिरहेका छन्। तपाईँले पनि भन्नुभयो यो युद्धविराम लामो समय टिक्दैन भन्ने पछाडि चाहिँ के के कुराहरू अथवा के के कारणले चाहिँ चिज फायर चाहिँ लामो समयसम्म जाँदैन भन्ने चाहिँ अनुमान छ?
अब मेन चाहिँ दुईवटा एङ्गलबाट हेरिन्छ यो कुरा होइन। एउटा चाहिँ के छ भने यो यसको जोखिमता के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ यसले चाहिँ दुवै राष्ट्रलाई फाइदा हुने दीर्घकालीन शान्ति आउँछ कि आउँदैन। दोस्रो चाहिँ के भने जुन जटिलता छ यो चाहिँ अब भूराजनैतिक जटिलताहरू पनि छ, यो द्विपक्षीय मात्रै होइन। भनौँ न काश्मीरलाई हेऱ्यो भने चाहिँ चिनको संलग्नता पनि छ, चिन, भारत, पाकिस्तान सबैको हुन्छ। त्यस कारण यो जटिलताले गर्दाखेरि यसको अवस्था अझै बिग्रेर जाला कि भन्ने हिसाबमा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेअनुसार चाहिँ अमेरिकाको मध्यस्थतामा चाहिँ भारत र पाकिस्तान तत्कालका लागि युद्धविराम अथवा लङ टर्म युद्धविराममा जान सहमत भए। अब यो युद्ध सुरु भए यता नै विभिन्न शक्ति राष्ट्रहरूलाई जोडेर शक्ति राष्ट्रहरूको फाइदा बेफाइदा अथवा कसले कसलाई सपोर्ट गर्छ भन्ने किसिमको कुराकानीहरू पनि बाहिर आए। खासमा विशेष गरेर दुई देश अमेरिका र चिनको चाहिँ यो युद्धलाई लिएर उहाँहरूको विश्लेषणलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले चाहिँ के भने अब यो यसको चाहिँ एउटा प्रोसेसमा, पिस प्रोसेसमा अथवा डिप्लोमेटिक टकहरूमा जाने अवस्था भयो भने चाहिँ यसमा अमेरिका र चिनको जुन एउटा राइभलरी छ त्यसले पनि ठुलो रोल खेल्छ एउटा होइन। तर मेन चाहिँ कस्तो भने अब भारतले र पाकिस्तानले आफ्नो त्यो अवस्था र उसको एउटा के अरे यो एउटा विश्वव्यापी आकाङ्क्षाले गर्दाखेरि चाहिँ केही नै चिजमा हामी उपलब्ध गर्न सक्छौँ कि भनेर नकार्न चाहिँ मिल्दैन। अब यसमा चाहिँ कस्तो भने दक्षिण एसियाका राष्ट्रहरूले नै भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ नेपालको ठुलो मौका चाहिँ छ।
अप्रिल 22मा चाहिँ जसरी अब भारत प्रशासित काश्मीरको चाहिँ पहलगाममा आतङ्कवादीहरूको आक्रमण भइसके पश्चात चाहिँ भारत आक्रामक रूपमा प्रस्तुत भएको थियो। खासमा विगतलाई हेर्ने हो भने भारत र पाकिस्तानको पृष्ठभूमिलाई हेर्ने हो भने भारतलाई चिड्याउनका लागि चाहिँ पहलगाममा आतङ्कवादीहरूको हमला गराइदिएको थियो भन्ने आरोप पनि लाग्छ पाकिस्तानमाथि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यसमा चाहिँ दुई एङ्गलबाट बुझ्नुपर्छ। एउटा चाहिँ के भने यो अनसेटल्ड प्रब्लम्सहरू हुन्छ नि, यो टाइम एन्ड अगेन एउटा रिस्क चाहिँ के हुन्छ भने उल्झिरहने एउटा हुन्छ, यो एउटा मान्यता हो, त्यो एउटा कारण हो। दोस्रो चाहिँ के भने अहिले यो भूराजनैतिक कारणले पनि कुन देशलाई कसरी एउटा रणनीतिक हिसाबमा प्रयोग गर्न सकिन्छ अथवा रणनीतिक हिसाबमा चाहिँ फसाउन सकिन्छ भन्ने चिजहरू पनि हुन्छ। सो दुवै एङ्गलबाट हेर्नुपर्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।